Jungle. Audio Jungle.
नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामीहरू कृष्णसार मिडिया टिभीबाट तपाईँहरू सामुन्ने बोलिरहेका छौँ। अहिले हामीहरू यो बर्दिया बाँसगढी लक्ष्मणपुरमा छौँ। यहाँ जिल्ला स्तरीय फुटबल प्रतियोगिता भइरहेको छ। यो दोस्रो वर्षको प्रतियोगिता हो र उक्त प्रतियोगिताको प्रायोजक, मुख्य प्रायोजक हामी सामुन्ने हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
यहाँको परिचयबाट सुरु गरौँ सर। अब तपाईँबाट।
सर्वप्रथम त कृष्णसार मिडिया टिभीलाई धन्यवाद स्वागत गर्नुभएकोमा। यो खेल सम्बन्धी केही जानकारीहरू आफ्नो युट्युब मार्फत खेलमा समावेश नहुनुभएका दर्शकहरू सामु पुर्याउनु भएकोमा धन्यवाद छ। सर्वप्रथम मेरो परिचय भन्दा म यही बर्दिया बाँसगढी नपा वार्ड नम्बर 5 अन्तर्गत बाँसगढीमा मेरो न्यू इन्द्रजित साइकल स्टोर छ। त्यसैको प्रोप्राइटर मेरो नाम इन्द्रजित
इन्द्रजी बुढा अनि अहिले यो खेलको लागि तपाईँहरूले मुख्य प्रायोजकको रूपमा यहाँ अहिले उभिनु भएको छ। कस्तो भइरहेको छ अहिलेसम्मको खेलको अवस्था हेर्दाखेरि तपाईँले?
अहिलेसम्म म प्रत्येक खेलमा आइरहेको छु। खेल भन्दा पनि मैले अनुशासनलाई बढी उ गरेको छु। खेल त त्यसै खेलाडी त्यति राम्रो छन्, दर्शकहरूको पनि अलिकति अनुशासन तेतोलो भएको देखेको छु होइन। बाहिर एम्पायरलाई गाली गर्ने त्यो गर्ने गरेको छु। यसमा अलिकति दर्शकहरूले पनि आफ्नो अनुशासित सँग हेरिदिएको भए अझै भव्य सबै भव्य हुन्छ। तर खेलाडीमा त धेरै राम्रो छ, एम्पायरले पनि आफ्नो काम गरिरहेका छन्। यहाँको यो आयोजक टिमले पनि आफूले भ्याएसम्म धेरै राम्रो गरेको छ। तर यो कुनै पनि ठाउँमा एक दुईवटा अरू सङ्ग्रहण अनि नराम्रो विचार भएका मान्छेहरू हुन्छन्, त्यसले बिगार्न खोज्यो। तर त्यसलाई सुरक्षाकर्मीहरूले निकै संयमपूर्वक विचार पुर्याएर आफ्नो खेललाई राम्रो विकास गरिदिनु भएको छ।
अनि तपाईँले अहिले यहाँ यो जिल्ला स्तरीय फुटबल भइरहेको छ, यहाँ यो दोस्रो वर्षको कार्यक्रम चलिरहेको छ, यसमा मुख्य प्रायोजकको रूपमा नै उभिनुको कारण चाहिँ के कारणले गर्दा तपाईँ मुख्य प्रायोजकको भूमिकामा यहाँ उभिनुभयो?
खेलप्रेमी, पहिलो कुरो खेलप्रेमी, त्यसमा पनि अब आफ्नै जिल्ला लक्ष्मणपुर भन्ने बित्तिकै आफ्नै ठाउँ पऱ्यो। लक्ष्मणपुरको परिचय भयो भने मेरो पनि परिचय हुने हुन्छ कि भन्ने आशा हेतु र पोहोर पनि गरियो। अहिले पनि साथीहरूले आह्वान गरे र लक्ष्मणपुर गाउँले मलाई धेरै माया दियो, धेरै सम्मान गर्यो, धेरै इज्जत दियो। त्यसको बावजुद पनि मैले हार्न सकेन। एकचोटि फेरि प्रस्ताव ल्याउनु भयो, ओके भनिदिएँ। किनकि मेरो बाँसगढीमा भएको पसललाई यहाँ लक्ष्मणपुरका दर्शक, लक्ष्मणपुरका आयोजक टिमहरूले बाँसगढीमा भएको साइकल पसल त मेरो हो नि भन्नुभयो। थारूहरू चौधरीहरूले आफ्नो थारू भाषामा बाँसगढीमा रहल साइकल पसल मोर हो इन्द्र भन्नुभयो। त्यसले गर्दा मलाई खुसी लाग्यो, आफ्नोपन जस्तो लाग्यो, मेरो ठाउँ हो भनेर त्यो सोचेर र आफ्नो मेरा भाइहरूले, हजुर जस्ता मिडियाहरू सहयोगी साथीहरूले मलाई हौसला दिनुभयो, प्रेरणा दिनुभयो, सपोर्ट दिनुभयो। यसको फलस्वरूप मैले फेरि प्रायोजक, मुख्य प्रायोजकको भूमिका
अनि यो खेललाई एउटा व्यवस्थापन पक्षलाई पनि हेर्दाखेरि प्रायोजकको पनि अलिअलि भूमिका हुन्छ। त्यसलाई लिएर तपाईँले कसरी यो अझै व्यवस्थापन हुँदै जाओस् भन्न चाहनुहुन्छ यहाँको अब आगामी खेलहरू?
पोहोरको भन्दा अहिले धेरै व्यवस्थित छ।
हजुर,
अझै पनि यस्तो अब आयोजकले भन्दा पनि हाम्रा जनप्रतिनिधिहरू गाविस नगरपालिकाहरूले हेरिदिएर प्रत्येक वडामा खेलको व्यवस्था गरिदिने, टिमलाई दर्ता गर्नमा हौसला पुर्याउने वडा कार्यालयहरूले। अब जस्तै हाम्रो दर्शकहरू उभिएर हेरिरहेको रहनु भएको छ, राम्रो प्यारापिट बनाएर सस्तो थोरै खर्चमा भए पनि प्यारापिट बस्ने व्यवस्था गरिदिएको भए कुनै पनि दर्शकले 50 रुपियाँ नदिएर दिनलाई कुनै लोभ लाग्दैन। वडालाई पनि फाइदा हुन्थ्यो, दर्शकलाई पनि फाइदा, खेल पनि त्यसै भव्य सभ्य देखिन्थ्यो। त्यो गर्दै हुन्थ्यो भन्ने मेरो सोच हो। हाम्रो जनप्रतिनिधिहरूले वडा कार्यालय नगरपालिका सहयोग गरिदिएको भए अझै राम्रो हुन्थ्यो।
जनप्रतिनिधि नगरपालिकाले पनि सहयोग
अरू यहाँको आयोजक टिमले त आफ्नो भ्याएसम्म राम्रो गरेको छ। आयोजक टिमलाई मेरो भन्नु केही छैन। जनप्रतिनिधिहरूले यो गरिदिएको भए आफ्नो वडामा प्रत्येक खेलाडीहरूलाई केही प्रोत्साहन गरिदिएको भए, आफ्नो आफ्नो वडाबाट खेलाडीहरू उत्पादन गरिदिएको भए त्यो गर्नलाई बल दिइदिने, के अरे टिमहरू दर्ता गरिदिने, त्यो गरेको भए अझै व्यवस्थित हुन्थ्यो, खेलाडीहरू अनुशासन हुन्थ्यो। यहाँका बर्दियाका खेलाडीहरू क्षेत्रमा पुगेपछि हाम्रै नाम चल्ने हो, हाम्रै बाँसगढी भनेर चिन्ने हो। त्यो भन्दा त्यही मैले भन्न चाहन्छु, त्यही हो, जनप्रतिनिधिहरूले बढी
जनप्रतिनिधिहरू अझै पनि रहोस् भन्न चाहनुहुन्छ यहाँले। हजुर, अनि तपाईँले यो कार्यक्रमको लागि चाहिँ के कति अरू अन्य सहयोगहरू पनि गर्नुभएको छ भन्नु मिल्छ केही छ भने?
भन्दा पनि त्यो यो आर्थिक सहयोग यिनीहरूलाई खेलाडीहरूलाई हौसला खुसी लाग्छ।
हजुर, आर्थिक सहयोग
छुट्टै मेरो अब त्यो व्यवस्थित रहन्छ। बेस्ट प्राइज भएको खण्डमा एउटा साइकल दिने योजना पनि छ।
साइकल दिँदै हुनुहुन्छ,
राम्रो। हजुर।
साइकलको रूपमा चाहिँ तपाईँलाई यहाँ हस् हुन्छ। अब यहाँसम्म आएर समय बावजुद पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि धन्यवाद। अझै पनि यहाँका सहयोगी मनहरू, सहयोगी भावनाहरू अझै बढ्दै जाउन्, अरू अरू कार्यक्रममा पनि सहयोग गर्दै जानु होला भन्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई।
हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि।
दर्शक महानुभावहरू, यति बेला हामीसँग हुनुहुन्थ्यो इन्द्रजित साइकल स्टोर बाँसगढी बर्दियाका प्रोप्राइटर इन्द्रबहादुर बुढा छेत्री। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँले यो ठुलो कार्यक्रमको जहाँ यहाँ जिल्ला स्तरीय फुटबल प्रतियोगिता भइरहेको छ, यो प्रतियोगिताको प्रायोजनको रूपमा चाहिँ यहाँले अहिले यहाँ सहयोग गरिरहनु भएको छ। उहाँको सहयोगी मन सदा हमेसा रहिरहोस् भन्दै म तपाईँको प्यारो साथी आयुष पनि बिदा माग्न चाहन्छु। हस्त।